नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, विराटनगर स्थित राम जानकी मन्दिरमा श्रीमद् भागवतको अन्तिम तयारीमा जुटेका बेला श्रीनिवास आचार्यमाथि गोली प्रहारको साङ्घातिक हमला भयो। हिन्दू धार्मिक गुरुमाथि गोली प्रहार भएको यो घटनाले निकै खतरनाक कुरालाई संकेत गरिरहेको छ। शनिबार बिहान 3 बजेतिर विराटनगर महानगरपालिका 14 जतुवा स्थित राम जानकी धर्मशालामा आश्रमबाट पिसाब फेर्न बाहिर निस्केका बेला उनलाई अज्ञात समूहले गोली प्रहार गरेको थियो। आखिर कसले र किन श्रीनिवास आचार्यलाई साङ्घातिक रूपले आक्रमण गर्यो? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
हिन्दू धर्मका गुरु श्रीनिवास आचार्यमाथि गोली प्रहार भयो, त्यो पनि रातको समयमा। साप्ताहिक ज्ञान महायज्ञका लागि विराटनगर पुगेका आचार्यमाथि शनिबार राति करिब 3 बजेतिर गोली प्रहार भएको थियो। आचार्यमाथि विराटनगर महानगरपालिका वडा नम्बर 14 जतुवाको रामजानकी मन्दिरमा गोली प्रहार भएको हो। जतुवा स्थित रामजानकी धर्मशालामा पिसाब फेर्न बाहिर निस्किएको बेला राति अचानक 3 राउन्ड गोली चलेको थियो। एउटा गोली आचार्यको छातीको दायाँतर्फ लागेको थियो। उनको विराटनगर स्थित न्युरो अस्पतालको आइसियुमा उपचार गरियो र अहिले उनी खतरा मुक्त छन्।
यो हामीले राति नै थाहा पायौँ, करिब 2 बजे रातिको घटना। त्यस पछाडि प्रशासनलाई पनि खबर भयो र उहाँलाई यहाँ ल्याउने काम भएको छ, अहिले उपचार भइरहेको छ।
मंगोल नेसनल अर्गनाइजेसन आर्मीको पर्चा चाहिँ त्यो घटनास्थलमा प्राप्त भएको छ। त्योभन्दा अगाडि केही दिन पहिले हेर्दा फेक लाग्ने लेटर प्याडलाई फोटोकपी गरेर एउटा विज्ञप्ति उनीहरूले जारी गरेका थिए, धार्मिक मठ मन्दिरहरू भत्काउने, मठ मन्दिरका स्थानमा चर्च निर्माण गर्ने, आश्रमका स्थानमा प्रार्थना स्थल निर्माण गर्ने भनेर उनीहरूले 2025सम्म नेपाललाई इसाई राज्य बनाउने भनेर यो एक प्रकारको पर्चा बाहिर आएको थियो। तर त्यसलाई हामीले यो फेक होला भन्ने सम्झ्यौँ।
होइन, कार्यक्रम।
यो कार्यक्रम उहाँको आजबाट कार्यक्रम उहाँ जतुवामा हुँदै थियो, जुन कार्यक्रमको आज उद्घाटन हुनुपर्ने त्यसको लागि उहाँ हिजो बेलुका राति 8 बजी आउनुभएछ त्यो कार्यक्रम स्थलमा। र अब राति सबैजना सुतेको बेला उहाँ चाहिँ टोयलेट बाथरुम बाहिर थियो अरे बाटाको छेउमा।
त्यहाँ जाँदाखेरि।
अब त्यहाँ अहिले उहाँका साथमा हुनुहुने जो हुनुहुन्छ उहाँहरूले जानकारी गराएअनुसार त्यो टोयलेट जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ गोली लागेछ। गोली लागेपछि सबैजना बिउजिएपछि सबैले गएर उठाएर हस्पिटल लिएर आउने काम।
गोली प्रहार गरेपछि गोली चलाउने मोटरसाइकलमा भागेका थिए। विराटनगर स्थित न्युरो अस्पतालमा उपचार गराइरहेका आचार्य बोल्न सक्ने अवस्थामा छन्। उनको स्थिति चिन्ताजनक नरहेको अस्पतालले जनाएको छ। जतुवामा आइतबारदेखि सुरु हुने श्रीमद् भागवत सप्ताहको तयारी भइरहेका बेला आचार्य श्रीनिवासमाथि गोली प्रहार भएको हो।
10:30 बजीसम्म गुरुसँग बसिरहेको थिएँ, 10:30 बजेसम्म। अनि त्यसपछि गुरु अब प्रसादको लागि जानुभयो। अनि अब भन्नुभयो यो पण्डाल अब हामी एकचोटि संरक्षण गर्छौँ, हेर्छौँ, निरीक्षण गर्छौँ, कस्तो छ के छ, कहाँ त्रुटि छ हामी हेर्छौँ, त्यसपछि प्रसाद खान जान्छौँ भनेर भन्नुभयो। अनि हामी सँगै थियौँ त्यहाँनिर। अनि गयौँ, अनि पण्डाल हेर्नुभयो, यहाँ यस्तो छ, यसलाई मिलाउनु गर्नु भनेर एकछिन हामी त्यहाँ मन्दिर कमिटीका पनि सदस्यहरू हुनुहुन्थ्यो, उहाँसँग पनि भोलि यस्तो गर्नुपर्छ, भोलि कलश यात्रा हो, यसरी गर्दा कला कला बोलाउनु भएको छ, यसरी गर्नुपर्छ भनेर हाम्रो अलिकति त्यहाँ मतलब वार्ता भयो। त्यसपछि उहाँ भन्नुभयो हामी जान्छौँ अब प्रसाद खानको लागि। अनि हामी अलिकति टेन्टहरू मिलाउँदै थियौँ, कहाँ बत्ती के के छ भनेर। अनि त्यहाँबाट हामी 11:30 बजीतिर निस्क्यौँ। अनि त्यसपछि हामी 11 बजीतिर निस्क्यौँ। त्यसपछि कति 1 बजे 1-1:30 बजीतिर साउन्ड सिस्टमको केटाहरू कुदेर आए। अनि भने त्यहाँनिर त तपाईँहरू यहाँ के अरे छिटो ढोका खोल्नु, छिटो ढोका खोल्नु, त्यहाँनिर त गोलीहरू प्रहार भइरहेछ, हजुर हिजो जुन राति गुरु आउनुभएको थियो त्यो गुरुलाई त गोली हानेको छ भनेर। लागि अनि हामी रातिदेखि निरोमै छौँ। उहाँले के भन्नुभयो, पिसाब गर्न 5 मिनट हामीले निस्केको, बाथरुमको लागि निस्केको थियौँ होइन। निस्किने बित्तिकै दुईजना मङ्गोलियन मान्छे मोटरसाइकलमा थिए। अनि उनीहरूले चाहिँ के भन्यो, तिमीहरू हिन्दू राष्ट्र तै होस् यस्तो गरेर भनेछ अरे क्या, त्यो बन्दुक देखाएर तै होइन यो हिन्दू राष्ट्रको उ गर्ने भनेर तँलाई उ गरिदिन्छु भनेर, तँलाई म मारिदिन्छु भनेर अनि गोली फायरिङ चलाइदिइहाल्यो। अनि गुरुले चाहिँ अब आवाज उठाए, बाबु मलाई बचाओ भनेर भन्नुभएछ, ठ्याम्मै लड्नुभएछ। अनि उहाँसँग जुन एउटा कीर्तन मण्डली हुनुहुन्थ्यो उहाँ चाहिँ अब कुदेर आउनुभयो तल। आएपछि हेर्नुहुन्छ अनि आमाहरू जुन गुरु आमाहरू हुनुहुन्थ्यो बाहिर आउनुभयो भने चाहिँ गुरु बेहोस भइरहनु भएको छ। अनि उहाँलाई हतार हतार लिएर गाडी लिएर निस्किहाल्नु।
घटनामा संलग्न रहेको आशंकामा दुईजना समातिए। धर्मगुरु श्रीनिवास आचार्यलाई गोली प्रहार भएपछि जिल्ला प्रहरी कार्यालय मोरङले अनुसन्धान थालेको थियो। घटनामा संलग्न भएको आशंकामा मोरङ प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। उनीहरू दुवैलाई प्रहरीले शंकास्पद अवस्थामा नियन्त्रणमा लिएको हो।
हामीले हिजो दुईजना संदिग्ध त्यस्ता उहरूलाई अनुसन्धानको गर्नको लागि हामीले अहिले पक्राउ पनि गरेका छौँ र उहाँसँग थप छानबिन हामी गरिरहेका छौँ। हामी त्यस्तो कुनै उसमा अब लागिरहेका छौँ हामी। अब त्यस्तो कुनै अब जाहेरीका कुराहरू भए पीडितसँग भिक्टिमसँग लिने त्यो सम्बन्धी पनि हामी समन्वय गरिरहेका छौँ र उहाँहरू अब बिरामी भएको हुनाले मेन मुख्य गुरु बिरामी भएको हिसाबले गर्दाखेरि उहाँसँग हामीले थप अरू कुनै किसिमका उहरू लिन सक्ने अब समन्वय त गरिराखेका छौँ। अहिले पनि म भेटेर आएँ उहाँसँग र जाहेरीमा केही त्यस्ता कुराहरू उहाँको लागेका त्यस्ता कुनै संदिग्ध अथवा कुनै छन् भने विगतका केही त्यस्ता घटनाहरू छन् भने ती समेत पनि चाहिँ म जानकारी पाऊँ भनेर आएको छु। जाहेरी आएको छैन उहाँहरूबाट। अरू भयो भने त्यसमा पनि हामी चाहिँ अरू अनुसन्धान गरेर चाहिँ अगाडि बढ्छौँ।
घटनाको सूक्ष्म छानबिन गरिरहेको प्रहरीले पक्राउ परेका दुवै शंकास्पद व्यक्तिमाथि गम्भीरतापूर्वक छानबिन भइरहेको मोरङका प्रहरी उपरीक्षक अरुण कुमार विशीले जानकारी दिएका छन्।
कानुनी प्रक्रिया अनुसार हामी अगाडि बढ्दैछौँ। अब जुन किसिमले हामीले यसलाई एउटा संवेदनशील मुद्दाको रूपमा आएको हुनाले यसलाई हामीले विशेष किसिमले हामीले यसलाई अनुसन्धान गर्ने तयारी गरिराखेका छौँ र सोही अनुसारले हामीले विभिन्न स्थानहरूमा विभिन्न यो घटनासँग कुनै त्यस्ता कुनै अरू सम्बन्धित केही छन् कि जिल्लाहरूमा भन्ने किसिमको त्यो किसिमको कुराहरू पनि हामीले चाहिँ हाम्रो अन्य जिल्लाहरूसँग समन्वय गरिरहेका छौँ र अहिले हामीले विशेष एउटा टोली तयार गरेर यो सम्बन्धी अनुसन्धानमा थप केही कुराहरू आओस् भन्ने हिसाबले परिचालन गरेका पनि छौँ हामीले।
प्रहरीले पक्राउ परेकाहरूको नाम भने सार्वजनिक गरेको छैन। प्रहरी उपरीक्षक विशीले छुट्टै टोलीको गठन गरेर घटनाको अनुसन्धान गरिरहेको बताएका छन्।
अब जस्तो कुनै लेटर प्याडमा कुनै पनि सङ्गठनको लेटर प्याडमा त्यस्तो कुनै आधिकारिक दस्तखत भएको पर्चा चाहिँ हामीले त्यहाँ फेला पारेका छैनौँ। कम्प्युटर टाइप गरेर त्यसपछि प्रिन्ट गरेर फोटोकपी गरेर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ फालेको अवस्थाहरू चाहिँ छ। त्यसमा पनि हामी अनुसन्धान गरिरहेका छौँ। तर त्यसमा कुनै पार्टीगत हिसाबबाट कुनै पनि सङ्गठनले आधिकारिक जिम्मेवारी लिएको छैन। अझ गहिरिएर हामी अनुसन्धान गर्दैछौँ। हामीले विशेष टोली पनि हामीले गरिसकेका छौँ। विभिन्न किसिमका टेक्निकल कुराहरू हुन्छन् यसमा, ती टेक्निकल कुराहरूको लागि पनि टेक्निसियनहरू नै पनि हामीले चाहिँ यसमा संलग्न गरिसकेका छौँ। केही कुराहरू थप आयो भने यहाँहरूलाई हामी पछि जानकारी।
घटनास्थलमा मंगोल आर्मीको पर्चा भेटियो। हिन्दू धर्मगुरु आचार्य श्रीनिवासमाथि गोली प्रहार कसले गर्यो भन्ने बारे यकिन छैन, तर घटनास्थलमा मंगोल नेसनल अर्गनाइजेसन आर्मी नामक भूमिगत समूहको पर्चा भेटिएको छ। त्यसैले गोली प्रहारमा पनि उसैको संलग्नता हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। पर्चामा भारतको दलाली गर्नेहरूलाई ठेगान लगाउने अभियान सुरु गरेको उल्लेख छ, तर गोली प्रहार गरेको भनेर स्पष्ट रूपमा पर्चामा उल्लेख छैन। अगुवाहरूले गरे विरोध। धर्मगुरु श्री आचार्यमाथि गोली प्रहार भएपछि सरोकारवालाहरूले विरोध जनाएका छन्। उनीहरूले घटनामा संलग्नलाई पक्राउ गर्न माग गर्दै बजार क्षेत्रमा प्रदर्शन समेत गरेका छन्। उक्त घटनाको विषयमा पत्रकार सम्मेलन गर्दै ओमकार परिवारले घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गरेका छन्।
नेपाल सरकारलाई ज्ञापन पत्र बुझाइसक्दाखेरि अहिले आएर यो घटना घट्नु यसले के देखाउँछ भने सरकार यो घटनाप्रति समर्थक छ भन्ने कुरो चाहिँ सरकारको यो नीतिबाट देखिरहेको छ। अहिले हामी सबै असुरक्षित महसुस गरिरहेका छौँ। ठाउँ ठाउँमा धार्मिक कार्यक्रमहरू हाम्रा सञ्चालन भइरहेका छन्। धार्मिक गुरुहरू असुरक्षित हुनुहुन्छ। धार्मिक गुरुहरू मात्रै नभएर जति पनि वैदिक सनातन हिन्दू धर्मका अनुयायीहरू छौँ हामी सबै असुरक्षित भएको हामीले महसुस गरेका छौँ र यो राष्ट्रप्रतिकै एक प्रकारको युरोपियन युनियनको चाहिँ आक्रमण हो र उसले कब्जा जमाउन खोजेको हामीले यो बुझेका छौँ।
को हुन् धर्मगुरु आचार्य श्रीनिवास? नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा विरुद्ध आवाज उठाउने अगुवा मध्येका एक गुरु हुन् श्रीनिवास आचार्य। बौद्धिक सनातन सङ्घर्ष समितिका संयोजक समेत रहेका गुरु श्रीनिवास आचार्यले हिन्दू राष्ट्रको पक्षमा प्रचार प्रसार र अभियान चलाउँदै आएका थिए।
लक्ष्मी वेङ्कटेश मन्दिर चकरघट्टीका पीठाधीश आचार्य हिन्दूवादी सन्त हुन्। विभिन्न स्थानहरूमा प्रवचन दिँदै हिँडेका उनी सुनसरीको प्रकाशपुर आश्रममा बस्दै आएका थिए। विराटनगर जतुवाकी शिष्य अनिता ढकाल यादव सहितको टोलीले आयोजना गरेको श्रीमद् भागवत सप्ताहको लागि आचार्य शनिबार साँझ विराटनगर पुगेका हुन्। आइतबारदेखि सुरु हुने श्रीमद् भागवतमा आचार्यलाई मुख्य पुराण वाचकको रूपमा निम्ता गरिएको थियो। श्रीमद् भागवत सप्ताह आयोजक समितिले उनलाई जतुवामै बासको व्यवस्था मिलाएको थियो, तर शनिबार अज्ञात समूहको गोली आक्रमणमा उनी परेका हुन्।
छातीको दायाँतर्फ गोली लागेका आचार्यको विराटनगर स्थित न्युरो अस्पतालको आइसियु कक्षमा उपचार भएको थियो र उनी अहिले खतरा मुक्त छन्। तर श्रीनिवास आचार्यमाथि भएको यो साङ्घातिक हमलाले केही गम्भीर तथ्यहरूको संकेत गरेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी श्रीनिवास आचार्यमाथि भएको गोली प्रहारको घटनाको विषयमा केन्द्रित छौँ, जहाँ मंगोल नेसनल अर्गनाइजेसन आर्मीको पर्चा भेटिएको छ। आखिर मंगोल नेसनल अर्गनाइजेसन आर्मी को हो र उसले के गरिरहेको छ? अब यही सन्दर्भ।
हिन्दू धर्मगुरु आचार्य श्रीनिवासमाथि गोली प्रहार भएपछि यतिबेला अन्य धर्मगुरु बीच त्रास फैलिएको छ। शौच गर्न जाँदा अज्ञात समूहले हानेको गोली लागेर घाइते भएका धर्मगुरुको अस्पतालमा उपचार भइरहेको छ। सुनसरीको चक्रघट्टी स्थित धर्मशालामा बस्दै आएका आचार्य शनिबार साङ्गीतिक टोली सहित आइतबार हुने सप्ताहको लागि त्यहाँ पुगेका थिए, तर उनीमाथि एकाएक गोली प्रहार भयो। उनलाई गोली प्रहार भएसँगै अन्य धर्मगुरुहरूमा त त्रास बढेको छ नै, साथै विभिन्न शङ्का उपशङ्काहरू समेत उत्पन्न भएका छन्। अन्य मानिसहरूलाई अहिंसाको पाठ सिकाउँदै सही बाटोमा लगाउन प्रेरणादायक प्रवचनहरू दिने धर्मगुरुहरू नै कसैको निशानामा पर्नुले धेरै प्रश्नहरू अगाडि आएका छन्। प्रहरीले घटनापछि दुईजनालाई पक्राउ समेत गरेको छ, तर घटना कसले गर्यो भन्ने पुष्टि भइसकेको छैन। धर्मगुरु श्रीनिवासलाई पहिले पनि पटक पटक धम्की आउने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। केही समय अगाडि पुराण लगाइरहेकै समयमा एक अज्ञात नम्बरबाट फोन गरेर उनलाई ज्यान मार्ने धम्की समेत आएको थियो, तर उक्त धम्की कसले र किन दियो भन्ने बारे खुल्न सकेको छैन। फोनबाट ज्यान मार्ने धम्की आउन थालेपछि उनले रातको समयमा प्रवचन दिन समेत छाडेका थिए। आचार्यलाई गोली हानिएको स्थानमा मंगोल नेसनल अर्गनाइजेसनको पर्चा भेटिएको थियो। उक्त पर्चाको आधारमा घटना मंगोल आर्मीले घटाएको हुन सक्ने अनुमान प्रहरीले लगाएको छ। उक्त पर्चामा भारतीय दलालहरूलाई तह लगाउने अभियानको बारेमा उल्लेख गरिएको छ, तर घटनाको जिम्मेवारी लिने कुनै पनि शब्दहरू प्रयोग गरिएको छैन। मंगोल नेसनल अर्गनाइजेसन पञ्चायतकालमा नै गोपाल गुरुङले स्थापना गरेको पार्टी हो। गुरुङको निधनपछि यो पार्टीको केन्द्रीय अध्यक्षमा बुद्धलाल मेचे छन्। गोपाल गुरुङले स्थापना गरेको यो पार्टी गौतम बुद्धबाट अभिप्रेरित भएको पार्टी हो। यो पार्टीका सदस्यहरूले गैर हिन्दू मूलवासी मंगोलहरूको पार्टी नीति र गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई पार्टीको सिद्धान्त मान्दै आएका छन्। पछि यसको पनि दुईवटा गुटहरू बने। एउटा गुटको नेतृत्व बुद्धलाल मेचे, सन्तोष तामाङ लगायतले गरेका छन् भने अर्को गुटको नेतृत्व खोटाङका वीरलाल राई, जीवन मंगोल र दिनेश बान्तवा लगायतले गर्दै आएका छन्। सन् 2025 सम्म नेपाललाई इसाई राज्य बनाउने भन्दै हिन्दूवादी संघ संस्थालाई धम्क्याउने प्रवृत्तिको एउटा पत्र सामाजिक सञ्जालमा आएको थियो। उक्त पर्चामा मंगोल नेसनल अर्गनाइजेसन 3 नम्बर प्रदेश इन्चार्ज डेभिड तामाङका नाम उल्लेख छ, जसमा नेपाललाई 2025 सम्ममा इसाई राज्य बनाउने आफूहरूको उद्देश्यमा विभिन्न हिन्दू संस्थाहरूले बाधा सिर्जना गरेको भन्दै त्यस्ता सम्पूर्णका विरुद्ध मंगोल सेनालाई हमला गर्न आदेश जारी गरिएको कुरा पत्रमा उल्लेख गरिएको छ। यो पर्चा सामाजिक सञ्जालमा आएपछि हिन्दूवादी संघ संस्थाले प्रधानमन्त्रीसँग सुरक्षाको माग गरेका थिए। यसको केही समय पनि नबित्दै विराटनगरमा आचार्यमाथि गोली प्रहार भयो। उक्त पत्रमा नाम सार्वजनिक भएका डेभिड तामाङ को हुन् भन्नेबारे खुल्न सकेको छैन। एक स्वाभिमानी नेपाली हुनुको नाताले विविध संस्कृति र धर्म बीचको मित्रतालाई भड्किन नदिन सबै सजग हुनु आवश्यक छ।
निश्चय पनि श्रीनिवास आचार्यमाथि भएको साङ्घातिक हमलाले गम्भीर विषयको सङ्केत गरेको छ, तर यति बेला खाँचो छ त धार्मिक संयमताको। त्यसैले सबै धर्मका अनुयायीहरू संयमित हुँदै आपराधिक गतिविधि गर्नेलाई कारवाहीको दायरामा ल्याइयोस् भन्छौँ हामी। रिपोर्टिङका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।